अब यो आँपको मिठा अचार बनिँदैछ। गुडको चास्नी रेडी छ सबै। अन्त मसला, पिसेको मसला। यो चाहिँ आज मैले आँपको अचार बनाउन लागेको मिठा अचार हो। यो चाहिँ मिठा अचार। यसको लागि मिश्रण चाहिँ यो गुडको चास्नी, यो पनि हो, गुडको चास्नी रेडी गरेको छु। अन्त यो चाहिँ मिश्रण मसलाहरू हो। अब यसमा गुडको चास्नी हालेर मिसाइसकेर चाहिँ म यो मसला हालेर रेडी गर्नेछु। रेडी भइसकेपछि फेरि तपाईँहरूलाई देखाउनेछु। अब यो जुन चाहिँ मैले आँपको अचार बनाउँदैछु, यो सबै अब रेडी हुँदैछ। यो चाहिँ चास्नी, गुडको चास्नी हो। यो मैले अब गुडको चास्नीलाई चाहिँ यसरी हाल्दैछु। यो तार्नुको कारण चाहिँ यसरी यसमा मैलाहरू निस्किन्छ होइन, मैलाहरू नपसोस् भनेर। हेर्नुहोस् है, एकदम सफाइमा ध्यान चाहिँ दिनु पर्यो। र यो मैले यसरी गरिरहेको छु। यो चाहिँ यसरी तार्नुपर्छ। अब यसको कलर हेर्नुहोस्, अब यो पाक्नुपर्छ। कलर हेर्नुहोस् कति टेस्टी छ। अन्त अब एकछिनमा म यो मसला चाहिँ यो अब पाकेर अलिक थिक हुन्छ, त्यसको बादमा चाहिँ म मसला मिसाउनेछु। साथीहरू, अब यो अचार रेडी भइसकेको छ। हेर्नुहोस्, अब गाढा रङको भइसकेको छ, बाक्लो, यी एकदम बाक्लो भइसकेको छ। अब यसमा चाहिँ म, अब हेर्नुहोस्, यो अघि रेडी गरेको यो मसला हालेर चाहिँ चलाउने छु। अब अघि आँपको अचार बनाउँदै गरेको है, बनाइसकेपछि देखाउँछु भनेर मैले भनेको थिएँ र हजुरहरूले प्रतीक्षा गर्नुभएको सामग्री चाहिँ तयारी भएर आएको छ। हेर्नुहोस्, औ, झन्डै पोख्यो पनि, वाउ है। अन्त यो चाहिँ अचारसँग, यो चाहिँ यीसँग खानु चाहिँ एकदमै मिठो हुन्छ। रोटीसँग खानु चाहिँ एकदमै मिठो हुन्छ। हेर्नुहोस्, एकदम एकदमै मिठो हुन्छ है। र अब कस्तो भएछ म चाखेर तपाईँहरूलाई देखाउनेछु है, तपाईँहरूलाई भन्नेछु है। यो चाहिँ रोटीसँग चाहिँ एकदम दामी हुन्छ। आमामामामा, ओभर मिठो भएछ। मैले सर्काएको होइन, म आफै बनाएर आफै फुर्किएको पनि होइन, तर ओभर मिठो भएछ। मैले चाखेको मात्रै यो चाहिँ अहिले ओभर मिठो भएछ। यसको रेसिपी चाहियो भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ, म लेखेर तपाईँहरूलाई पोस्ट गर्नेछु। एकदमै मिठो। यो चाहिँ रोटीसँग एकदम मिठो हुन्छ। र मेरो घरको बाउले, श्रीमानले चाहिँ एकदमै मजा लिएर, स्वाद लिएर खानुहुन्छ यो चाहिँ। ल, रेडी भयो र तपाईँहरूलाई देखाएँ। हवस्, तपाईँहरूले पनि यसको रेसिपी चाहियो भने तपाईँले सोध्न सक्नुहुन्छ र म फेरि पनि अर्को भिडियोमा भनिदिनेछु। हवस्, thank you very much.